नेपाली कंग्रेसका महामन्त्री शशांक कोइराला गम्भीर बिरामी, आईसीयूमा उपचार हुँदै। सुनकोशी र भोटेकोशीमा आएको भीषण बाढ़ीका कारण सिन्धुपाल्चोक बाह्रविसे आसपासका 30 घर डुबानमा, दुईवटा जलविद्युत आयोजना पनि डुबायो। अमेरिकाको विदेश सचिव हुँदा सरकारी कामका लागि निजी इमेल प्रयोग गरेको बारे राष्ट्रपतिकी प्रत्याशी हिलारी क्लिन्टनलाई कुनै कारवाही नगर्ने एफबीआईको भनाई। र युरोकप फुटबलमा आजबाट सेमी फाइनलका खेलहरू शुरू हुँदै पहिलो खेलमा पोर्चुगल र वेल्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। शुरू गरौं मुख्य प्रसंगबाट।
नेपाली कंग्रेसका महामन्त्री शशांक कोइराला अस्वस्थ भएपछि चाबहेल स्थित ओम अस्पतालमा भर्ना गरिएको छ। गैराती अचानक निरन्तर बान्ता भएपछि कोइरालालाई अस्पताल भर्ना गरिएको हो। कोइरालाको गम्भीर अस्पतालमा आईसीयूमा राखेर उपचार भइरहेको नेविसंघका नेता युपी लामिछानेले जानकारी दिनुभयो। कोइरालाको फोक्सोमा समस्या देखिएको चिकित्सकले बताएका छन्। कोइराला उच्च रक्तचापबाट समेत पीड़ित हुनुहुन्छ। कोइरालालाई भेट्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेता तथा कार्यकर्ता अहिले अस्पताल परिसर पुगेका छन्। मुटुरोग विशेषज्ञ भगवान कोइराला लगायत केही चिकित्सक पनि अहिले ओम अस्पताल पुगेर कोइरालाको स्वास्थ्य अवस्थाबारे निरीक्षण गर्दै हुनुहुन्छ।
सिन्धुपाल्चोकको बाह्रविसेबाट चीनसँगको उत्तरी नाका जोड्ने तातोपानी सड़क खण्ड आसपासका करिब 30 घर डुबानमा परेका छन्। पछिल्लो साता चीनमा आएको अविरल वर्षाका कारण हिजो साँझबाट नेपालतर्फको सुनकोशी र भोटेकोशी नदीमा पानीको बहाव अत्याधिक बढेपछि सो क्षेत्रको अन्य भागमा समेत डुबानको जोखिम परेको छ। जिल्लाको जम्बू र चाकु गाउँका अधिकांश भूभाग डुबानमा परेको तातोपानीको लार्चा स्थित प्रहरीले जनाएको छ। सुनकोशी नदीको बहाव बढेर बाह्रविसे स्थित पुलको सतहसम्म आइपुगेको त्यहाँबाट हाम्रा सहकर्मी अनिश तिवारीले बताएका छन्। भोटेकोशी र चिनिया मध्य भोटेकोशी जलविद्युत आयोजना समेत डुबानमा परेको छ। साँझबाट नदीमा पानीको बहाव बढेपछि सो क्षेत्रका बासिन्दा भने रातभर सुरक्षित स्थानमा सरेका छन्। बाढ़ीका कारण लामो साँगो हुँदै निस्कने भोटेकोशी र सुनकोशी नदी आसपासका झण्डै 2000 सर्वसाधारण प्रभावित हुने देखिएको छ। यसैबीच बाह्रविसे 7 पलाटी स्थित भीरमा धाँजा फाटी पहिरो खस्न थालेपछि स्थानीय चिन्तित बनेका छन्। पहिरोले ठूलो रूप लिएपछि सुनकोशी नदी थुनिने सम्भावना रहेको बताइएको छ। पछिल्लो केही दिन यता मुलुकभर वर्षा भइरहेकाले विभिन्न स्थानमा बाढ़ी र पहिरोको जोखिम बढेको छ। हिजो मात्रै बाढ़ी र पहिरोका कारण प्युठान र गोर्खामा 11 जनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका छन्।
व्यवस्थापिका संसदमा विनियोजन विधेयकमाथि छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले आजबाट जवाब दिँदै हुनुहुन्छ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। गत असार 6 गतेबाट शुरू भएको छलफल हिजो सकिएपछि आजबाट सम्बन्धित मन्त्रीले जवाब दिने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। पहिलो दिन आज वाणिज्य, विज्ञान तथा प्रविधि, जनसंख्या तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सिंचाई, आपूर्ति, सामान्य प्रशासन, पशुपक्षी विकास, सूचना तथा संचार, स्वास्थ्य, भूमि सुधार र कृषि मन्त्रालयमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीहरूले दिनुहुनेछ। छलफलमा भाग लिँदै सांसदहरूले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट सन्तुलित नभएको भन्दै त्यसलाई सच्याउनु पर्नेमा जोड़ दिएका थिए। उनीहरूले बजेट केही जिल्लामा मात्र केन्द्रित गरेको, संविधानले 7 प्रदेशको कल्पना गरेको भए पनि बजेट विनियोजनमा 5 प्रदेश उल्लेख गरेर संविधान विपरीतको काम गरेको भन्दै सोबारे सरकारको जवाफ माग गरेका छन्।
इस्लाम धर्मावलम्बीको पवित्र पर्व ईद उल फित्र भोलि मात्र मनाइने भएको छ। गैराती चन्द्रमा नदेखिएपछि इस्लाम धर्मगुरूहरूले आज राति चन्द्रमा देखिने र भोलि पर्व मनाउने बताएका छन्। एक महिना लामो कठोर व्रतपछि इस्लाम धर्मावलम्बीहरू अन्तिम दिन ईद उल फितर मनाउने गर्छन्। अन्तर्धार्मिक परिषदका संस्थापक एवं इस्लामिक संघ नेपालका पूर्व अध्यक्ष मौलाना नजरुल हसन फलाहीले पवित्र पर्व ईद भोलि मनाउने निर्णय भएको जानकारी दिनुभयो। सोही निर्णयका आधारमा सरकारले भोलि सार्वजनिक विदा दिने तयारी गरेको छ। ईद आज भएको भन्दै केही विद्यालय तथा संघ संस्थाले विदा दिएका छन्।
नेकपा माओवादी केन्द्रको पोलिट ब्यूरो बैठक आज पनि बस्दैछ। राजधानीको कोटेश्वर स्थित केन्द्रीय कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा सहमतीय सरकार गठनबारे थप छलफल हुने बताइएको छ। यसअघि हिजो शुरू बैठकमा अध्यक्ष पुष्पकमल दाहालले छलफलको एजेण्डाको रूपमा सहमतीय सरकार गठनको विषय प्रवेश गराउनु भएको थियो। सो विषयमा आज विस्तृतमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा नेता वर्षमान पुन नेतृत्वको संगठनात्मक व्यवस्थापन र सुदृढीकरण सम्बन्धी कार्यदलले हिजो पेश गरेको प्रतिवेदनमाथि समेत छलफल हुने बताइएको छ। सो प्रतिवेदनमा पार्टीको संगठन तथा निर्वाचन सम्बन्धी कार्यविधि समेटिएको छ। पोलिट ब्यूरो बैठकले महाधिवेशनको मिति समेत तय गर्ने प्रवक्ता भूषालले जानकारी दिनुभयो।
डोटीको लडागडाबाट 18 दिनअघि हराएका 11 वर्षीय बालक हर्कबहादुर साउद कैलालीको अत्तरियामा बेवारिसी अवस्थामा भेटिएका छन्। लालागाडाको सुनादेवी उच्च माध्यमिक कक्षा 5 मा पढ्ने उनी विद्यालय पोसाकमै अत्तारिया स्थित एक होटलमा भेटिएको प्रहरीले जनाएको छ। किन र कसरी घरबाट छोरा एक कैलालीको अत्तरिया होटलमा पुगे भन्ने विषयमा आफू अनभिज्ञ रहेको बालकका बुबा पदम बहादुर साउदले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब खेलकुदका प्रसंग। फ्रान्समा जारी 15औं संस्करणको युरोकप फुटबलको सेमी फाइनल चरणका खेलहरू आजबाट शुरू हुँदैछन्। पहिलो सेमी फाइनलमा आज वेल्स र पोर्चुगल प्रतिस्पर्धा गर्नेछन्। खेल नेपाली समय अनुसार राति 12:45 बजे फर्स्ट वेल स्टेडियममा हुनेछ। बेल्जियमलाई हराउँदै प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएको वेल्स मुख्य प्रतियोगिता ऐतिहासिक बनाउने लक्ष्यसहित आज मैदान उत्रनेछ। डेब्यू म्याचमा सनसनी मचाएको वेल्स कुनै पनि ठूलो प्रतियोगिताको सेमी फाइनल पुगेको यो नै पहिलो पटक हो। पोर्चुगल विरूद्धको खेल निकाल्दै अर्को इतिहास रच्न वेल्स मैदान उत्रनेछ। यद्यपि अधिकांश खेलाड़ीले जारी प्रतियोगितामा पहेँलो कार्ड खाएकाले पोर्चुगल विरूद्धको खेलमा ऊ केही दबावमा रहनेछ। उसका भरपर्दा मिडफिल्डर आरोन रामसे र डिफेन्डर when डेभिसले आजको खेल गुमाउनेछन्। उनीहरूको स्थानमा Jonny Williams, defender Ben Davies, Jazz Richard र डेबे इडवार्ड मध्ये दुईजनालाई मैदान उतार्ने तयारी गरिएको छ। समूह चरणका तीनै खेलमा बराबरी खेल्दै प्रतियोगिताको नकआउट चरण प्रवेश गरेको पोर्चुगल यसपटक भने इतिहास रच्ने दाउमा छ। युरोमा अभागी टोलीका रूपमा उदायक यसअघि देखिएको छविलाई सुधार गर्न पोर्चुगललाई महत्वपूर्ण अवसर समेत रहेको छ। दुई राष्ट्रबीच यसअघि भएका तीन भेटमा पोर्चुगलले दुईमा जित निकाल्दा वेल्सले एक खेल आफ्नो पक्षमा पारेको छ।
वर्षको तेस्रो ग्रान्ड स्लाम टेनिस विम्बल्डनमा महिला एकलतर्फको सेमी फाइनल समीकरण पूरा भएको छ। फाइनल प्रवेशका लागि शीर्ष वरीयताकी सेरेना विलियम्स र एलेना भेस्निना तथा चौथो वरीयताकी एंगेलिक केर्बर र आठौं वरीयताकी भेनस विलियम्स बीच प्रतिस्पर्धा हुने भएको छ। गैराती भएको खेलमा रसियन आनास्तासिया पाब्लोचेन्कोवालाई समान 6-4 को सेटमा पराजित गर्दै अमेरिकी सेरेनाले अन्तिम चारमा स्थान बनाएकी हुन्। 50औं वरीयताकी भेस्निनाले स्लोभाकियाकी डेमेनिका सेल्बुकोवालाई 6-2 र 6-2 को सेटमा पराजित गर्दै सेरेनासँगको सेमी फाइनल भेट पक्का गरिन्। अर्को खेलमा जर्मनी केर्बरले पाँचौं वरीयताकी सिमोना हेलेपलाई 7-5 र 7-6 ले पराजित गरिन्। अमेरिकी भेनसले काजाकिस्तानकी रोस्लाभा बेदोवालाई 7-6 र 6-2 ले पराजित गर्दै सेमी फाइनल यात्रा तय गरिन्। पुरूष एकलतर्फको क्वार्टर फाइनलका खेलहरू पनि आज हुनेछन्। बेलायती एन्डी मुरे र फ्रान्सका जो वेल्डफोर्डसँग स्विजरल्याण्डका रोजर फेडरर र क्रोएसियाका मरिन किलिक, क्यानाडाका मिलोस रोनिक र अमेरिकाका साम क्युरी तथा चेक रिपब्लिकका थोमस बर्डिस र फ्रान्सका लुकस पाउली बीच प्रतिस्पर्धा हुनेछ।
श्रीलंका विरूद्धको T20 match घरेलु टोली इंग्ल्याण्डले जितेको छ। यो सँगै इंग्ल्याण्डले श्रीलंका विरूद्ध क्रिकेट फर्मेटका तीनवटै सिरिज जितेको छ। साउथ ह्याम्पटनमा गैराती सम्पन्न खेलमा पाहुना टोलीलाई 8 विकेटले हराउँदै एक T20 match घरेलु टोलीले आफ्नो पक्षमा पारेको हो। जितका लागि पाएको 141 रनको चुनौती इंग्ल्याण्डले 15 बल अगावै 2 विकेट गुमाएर भेटायो। ओपनर जोए रुट डकआउट भए पनि जोस बटलर र इयन मोर्गनले उत्कृष्ट प्रदर्शन गरेपछि उसले श्रीलंका विरूद्ध सहज जित निकालेको हो। बटलर 73 र मोर्गन 47 रनमा not out रहे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा सबै विकेट गुमाएर 140 रनको मध्यम योगफल तयार पारेको थियो। उसका धनुष्का गुणतिलकाले सर्वाधिक 26 रन बनाए। उसलाई मध्यम स्कोरमा रोक्ने क्रममा लियाम दाउसन र क्रिस जोर्डनले समान 3 विकेट लिए। घरेलु टोली इंग्ल्याण्डले यसअघि नै टेस्ट र एक दिवसीय श्रृंखला आफ्नो पक्षमा पारिसकेको छ।
जाँदा जाँदै एउटा अन्तर्राष्ट्रिय प्रसंग। सरकारी कामका लागि निजी इमेल प्रयोग गरेको आरोप लागेकी अमेरिकी पूर्व विदेश सचिव हिलरी क्लिन्टनलाई त्यहाँको संघीय जाँच ब्यूरो एफबीआईले कारवाही नगर्ने भएको छ। क्लिन्टनले विदेश सचिव हुँदा सरकारी काममा निजी इमेल प्रयोग गरेर गम्भीर लापरवाही गरे पनि आपराधिक मुद्दा दायर गर्नु उचित नभएको ब्यूरोका निर्देशक जेम्स कोमेले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले छानबिन गर्यौं तर यो मामिलामा क्लिन्टन विरूद्ध मुद्दा दायर गर्न उचित छैन। पूर्व विदेश सचिव क्लिन्टन आगामी राष्ट्रपतिका लागि उम्मेद्वारको दौड़मा हुनुहुन्छ। सरकारी कामका लागि क्लिन्टनले 100 भन्दा बढ़ी निजी इमेल प्रयोग गरेको एफबीआईले जनाएको छ। यद्यपि ती इमेलहरू गलत मनसायबाट प्रेरित नभएको एफबीआईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। नेपाली कंग्रेसका महामन्त्री शशांक कोइराला गम्भीर बिरामी, आईसीयूमा उपचार हुँदै। सुनकोशी र भोटेकोशीमा आएको भीषण बाढ़ीका कारण सिन्धुपाल्चोक बाह्रविसे आसपासका 30 घर डुबानमा दुईवटा जलविद्युत आयोजना पनि डुबायो।
अमेरिकाको विदेश सचिव हुँदा सरकारी कामका लागि निजी इमेल प्रयोग गरेको बारे राष्ट्रपतिकै प्रत्याशी हिलरी क्लिन्टनलाई कुनै कारवाही नगर्ने एफबीआईको भनाई। र युरोकप फुटबलमा आजबाट सेमी फाइनलका खेलहरू शुरू हुँदै पहिलो खेलमा पोर्चुगल र वेल्स भिड्ने। हवस् नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदा माग्छौ। नमस्कार।